नमस्कार, यो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। दुई सुरक्षा संगठनका महानिरीक्षकहरू आइतबार अमेरिका जाँदै र गृहमन्त्री सुदनको पुनरागमन, हाई प्रोफाइल पक्राउको आक्रामक श्रृङ्खलामा अदालतले भने दियो ब्रेक। सरकारका 100 दिन जनताले महसुस गर्न नसक्ने काम भयो, हर्क साम्पाङको टिप्पणी। सरकारका 100 दिनमा राष्ट्रिय हित केन्द्रित कूटनीतिक अभियान। रासपा भित्रको शक्ति सन्तुलन निर्वाचनमा 99 केन्द्रीय सदस्यको कतातिर छन् त? आफ्नै प्रतिबद्धतामा विफल रासपा सरकार। राष्ट्रपति पौडेललाई राजीनामाको दबाब दिएको अवस्था र सुन्न आएको छ यस्तो। नेवावली र नीति स्वीकृतिदेखि विभिन्न नियुक्तिसम्म यस्ता छन् आजका मन्त्री परिषदका बैठक निर्णयहरू। बालेन सरकारले 100 दिने विपक्षी दलहरूले कति दिए त नम्बर र अङ्क। पल्स एआइसिपी डिजिटल प्लेटफर्मबारे जानकारी दिँदै रासपा आफ्ना सांसदहरूलाई। संविधान संशोधनमा उल्लेखनीय काम भएको सरकार पक्षबाट देखियो। गणतन्त्र विरुद्ध बढे 25 वर्ष जेल अपराध हिंसा संशोधन प्रस्तावबारे राणा र प्रसाईको यस्तो धारणा। बालेन सरकारका 100 दिने उपलब्धि सार्वजनिक शनिबार हुने। काङ्ग्रेसभित्र कलहको बागमती सरकार सङ्कटमा, बजेट भने रोकेरै नेतृत्व परिवर्तन गर्ने चक्कर। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सरकारका 100 दिने काम जनताले महसुस गर्न सकेन, हर्क साम्पाङ राईको टिप्पणी। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं हर्क साम्पाङ राईले सरकारले 100 दिनमा जनताको प्रत्यक्ष अनुभूति हुने गरी उपलब्धि काम गर्न नसकेको टिप्पणी गरेका छन्। दार्चुलाको दुर्गम क्षेत्रमा तुइङ भएको ठाउँमा यति बेला पुल निर्माण गरेको झोलङ्गे पुल उद्घाटन गरिसकेपछि शुक्रबार काठमाडौँ फर्किएका साम्पाङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारले प्रयास गरे पनि त्यसको परिणाम जनताले महसुस गर्न नसक्ने बताएका छन्। कोसिस गर्यो त्यो ठिक छ, कोसिस गर्नु उहाँहरूले गर्नुभयो, तर त्यसको नतिजा जनताले अनुभूति गर्न सकेका छैनन्। सरकारले गरेको कामको प्रभावले महसुस गर्न सकिरहेका छैनन्, जनताले काम गरेको महसुस गरेका छैनन्। साम्पाङले भने बढ्दो महँगी जनताको प्रमुख समस्या बनेको उल्लेखनीय वृद्धि र नियन्त्रण गर्न नसकेको सरकारले प्रभावकारी कदम चाल्नुपर्ने जोड दिएका थिए। महँगी नियन्त्रणका लागि आफूहरूले निरन्तर सरकारलाई सुझाव दिँदै आएको समेत उल्लेख गरेका छन्। महँगी निकै बढेको छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो निरन्तर सुझाव रहिरहेको छ। उनले भने दार्चुलाको विकास निर्माणमा प्रत्यक्ष सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्दै साम्पाङले श्रम संस्कृति पार्टीको टोलीले दुमलिङमा निर्माण गरेको झोलङ्गे पुल स्थानीयका लागि महत्त्वपूर्ण पूर्वाधार भएको बताएका छन्। उक्त पुलको उद्घाटन उनले बिहिबार गरेका थिए। आफ्नै प्रतिबद्धतामा विफल रासपा सरकार। हामीलाई हनुमान पिरियडको सुविधा पनि चाहिँदैन, हामी दिनभर गरेर दिनरात नभनी सेकेन्ड सेकेन्ड गरेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईँहरूले सरकारको रक्तचाप देख्नु भएको छ। 21 फागुन 2082 को चुनावबाट झन्डै दुई तिहाई बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले 19 चैतमा प्रतिनिधि सभाको पहिलो बैठक सम्बोधन गर्दै यस्तो भनेका थिए। सभापति लामिछानेको त्यही दिनको भाषणलाई धेरैले प्रशंसा समेत गरेका थिए। उनले आफूहरूले बोलेर भन्दा पनि कामबाटै प्रमाण गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। हरेक माननीय आफूले कामबाटै पार्टीलाई प्रमाणित गर्नुपर्छ। अब हामी राम्ररी काम गर्ने अवस्थामा आएका छौँ, सरकारको कामबाटै बोल्नुपर्ने लामिछानेले थपेका थिए। बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि 13 चैतमा बसेको पहिलो मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची निर्णय सार्वजनिक पनि गरेको थियो। कार्यसूचीमा तत्कालै एक साता 15 दिन, 25 दिन, 45 दिन, 60 दिन गर्दै 100 दिनसम्मको निर्णय गरिसकेको छ। कार्यसूचीको प्रशासनिक सुधार र पुनर्संरचना, मितव्ययिता, सार्वजनिकता, सेवा प्रवाह र गुनासो व्यवस्थापन, सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण, सार्वजनिक खरिद र परियोजना व्यवस्थापन सुधार, लगानी उद्योग, निजी क्षेत्र प्रबन्ध तथा पर्यटन, राजस्व र सुधार, कृषि भूमि पूर्वाधार र आधारभूत सेवा लगायतमा सुधारका बाचा गरिसकेका थिए। तर तीमध्ये एक तिहै काम सरकारले हात हालेको देखिन्छ। प्रतिपक्षी प्यासपोर्ट नामक अनलाइन ट्र्याकले पनि सरकारका 100वटा प्रतिबद्धतामा 18 असारमा 36वटा पूरा भएको बताएको थियो। उक्त अनलाइनका अनुसार 51% कार्यान्वयनमा रहेको, 4वटा रोकिएको र एउटा सुरु भइसकेको देखिएको थियो। नगरिएका काम। सार्वजनिक सेवा अर्थात् प्रत्यक्ष नागरिकसँग जोडिएका कामका लागि कार्यालय धाउनु पर्ने प्रक्रिया र झन्झटको अन्त्य गर्ने निर्णय गरिएको थियो। प्रमुख सहरहरूमा एजेन्सी फिजिकेसन र मोडालिटीमा नागरिक सेवा केन्द्र सञ्चालन गरी कम्तीमा 12 घण्टा सञ्चालन गर्ने कार्यसूचीको बुँदा नम्बर 20 मा राखिएको थियो। छिटो छरितो सहज र सहुलियता मुक्त सेवा दिन नागरिकता राहदानी राष्ट्रिय परिचय पत्रमा डिजिटल सेवा प्रणाली थाप्ने, फेसलेस टाइप बाउन्स र ट्र्यापिङ योग्य बनाउने भनी यी सेवामा केही परिवर्तन आउन सकेको छैन। सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले राहदानी नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजातहरू घरैमा पुर्याउने व्यवस्थाका लागि 100 दिन तोकिएको थियो, तर अहिले पनि सरकारी कार्यालयमा लाइन बसिरहनु परेको छैन। सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा रोकथाम गर्न सबै सवारी साधन सीसीटीभी क्यामेरा जडान गर्ने, राइड सेयरिङ एपहरूमा एसओएस बटन अनिवार्य गरी आकस्मिक तथा खतराको सूचना प्रहरीसम्म तत्काल पुग्ने व्यवस्था मिलाउने कार्य 30 दिनमा सम्पन्न गरिसक्ने भने पनि गरिएको छैन। दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायहरूलाई राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसर वञ्चितको औपचारिक स्वीकार्यता गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्न 15 दिनको समय तोकिएको थियो। राज्यका तर्फबाट औपचारिक क्षमता याचना सहितको सुधारमुखी कार्य घोषणा गर्ने भनिएको काम अझैसम्म हुन सकेको छैन, देखिएको छैन। कार्यसूचीमा एक साताभित्र 24 भदौ 2082 को घटनाको सत्य तथ्य छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्ने भनिएको थियो, तर अहिलेसम्म समिति बनेको छैन। 24 भदौको घटनाको सबै विवरण सङ्कलन, विश्लेषण, जिम्मेवारी पक्ष पहिचान गरेर निश्चित समयभित्र प्रतिवेदन पेश गर्ने र थप कारबाही प्रक्रिया अगाडि बढाउने काम पनि शासकीय सुधारमा राखिएको थियो। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकतामा 2 दिनको घटनाको सत्य तथ्य छानबिन गर्न बनेको आयोगले 6 महिना लगाएर 23 भदौको मात्रै विवरण सङ्कलन गरी 24 भदौको सङ्घारमा थप अनुसन्धानको आवश्यकता देखाएको थियो। हालसम्म सबै आयोगका पदाधिकारी र प्रतिवेदन अभिलेखमा सीमित नगरी कार्यान्वयनका लागि 30 दिनको समय दिएको थियो, तर पहलवाद बाहेकका प्रतिवेदनहरूमा सार्वजनिकसम्म गरिएको छैन। सबै सार्वजनिक निकायले सेवा प्रवाहमा रहेका दोहोरोपनको जटिलता, अनावश्यक प्रक्रियाका कारण सेवा प्रवाहमा ढिलो, खर्चिलो र प्रभावकारी नभएको, यसलाई सुधार्न 30 दिनभित्र आवश्यक कार्यविधि मापदण्ड अनुगमन 30 दिनभित्र संशोधन गरी लागू हुने भनिएको थियो। त्यो पनि सरकारले गर्न सकेको छैन। राजनीतिक शास्त्री इन्द्र अधिकारी सरकारले सुकुम्बासीलाई उठीबास लगाए यता कतिपय विषयमा सोच विचार र बिना तयारी काम गर्दा आफैलाई अप्ठ्यारो परेको बताउने गरेका छन्। कार्यसूचीको बुँदा नम्बर 97 मा उल्लेखनीय गरेको महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न साथै प्रदेशका निशुल्क बस, ब्लू बस सेवा सञ्चालन गर्ने पहिलो चरणमा 100 बुँदे दिनभित्र कम्तीमा 25 बस सञ्चालनमा ल्याउने काम भने थालिएको छ। सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा रोकथाम गर्न सबै सवारी साधनमा सीसीटीभी क्यामेरा जडान गर्ने, राइड सेयरिङ एपहरूमा एसओएस बटन अनिवार्य गरी आकस्मिक तथा खतराको सूचना प्रहरीसम्म तत्काल पुग्ने व्यवस्था मिलाउने कार्य 30 दिनभित्र सम्पन्न गरिसक्ने भनिए पनि गरिएको छैन। सरकारबाट जनताले पाउने सार्वजनिक सेवा प्रवाह र सुशासन कायममुखी मानिन्छन्, तर यी दुई हेर्दा राजनीतिक शास्त्री कृष्ण पोखरेलका अनुसार विगतका सरकारको तुलनामा केही हदसम्म राम्रो काम गरेको विश्लेषण गर्दछन्। विगतका सरकारले काम उद्घाटनमा रमाउने, शिलान्यासमा गर्ने, नाम लेखाउने, अहिलेको सरकार यसबाट अलग भएर काम गरिरहेको छ। उनी भन्छन्, यी सबै क्षेत्रमा सुधार भयो त भन्दिन, तर काम गर्ने अभिभारा देखिन्छ। जनअपेक्षा उच्च भएकाले त्यस अनुपातमा काम हुने हो भन्ने जस्तो आशा अझै पनि छ। राजनीतिक शास्त्री इन्द्र अधिकारीका अनुसार सरकारले सुकुम्बासी उठीबास लगाउने लगायतका कतिपय विषयमा सोच विचार बिना तयारी काम गर्दा आफूलाई अप्ठ्यारो परेको बताउने गरेका छन्। संविधानले नचिन्ने प्रधानमन्त्रीको सचिवालयका व्यक्तिहरू नै सरकारमा हाबी हुनुले पनि सेवा प्रवाहमा असर पुगेको हुन सक्ने धारणा छ। सरकारले काममा पारदर्शिता देखाउँदै प्रश्न सोध्न पनि नपाइने उत्तरदायी पनि देखिए सरकारी अधिकारी भन्छन्। कतिपय पदमा नियुक्तिका विषयमा विज्ञापन नै खुलाए पनि एकातिर विज्ञलाई अर्कोतिर जिम्मेवारी दिएको भन्ने कुरामा पनि यस्तै यस्तै खबर आएको छ। कूटनीतिक क्षेत्रमा कसलाई भेट्नु भेट्दिन भन्ने कुरा देशका मुद्दा ओझेलमा पर्ने हुन्। प्रधानमन्त्री भेट्न नखोजेको आरोप समेत लागेको छ। तर प्रधानमन्त्रीले त्यसमा पनि पुर्याउनु पर्ने बुद्धि पुर्याउन नसकेको बताएका छन्। कसैले प्रधानमन्त्रीले साह्रै राम्रो काम गरेका छन् भने कसैले गरिरहेका छैनन् भन्ने आरोप प्रत्यारोप लगाइरहेका छन्। यसै विषय र सन्दर्भमा हामीले महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। अझै पनि महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला, किनभने उत्तिकै महत्त्वपूर्ण छन्। गणतन्त्र विरुद्ध बोले 25 वर्ष जेल अपराध संहिता संशोधन प्रस्तावका राणा र प्रसाईले विरोध गरेका छन्। आखिर यो भनेको के हो त? गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्षसम्म कैद सजायको व्यवस्था गर्ने प्रस्तावसहित सरकारले मुलुकी अपराध संहिता 2074 को संशोधन गर्न खोजेको विरोध गरेको छ। नयाँ दलको तयारीमा रहेको नेताहरू डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाईले यसको विरोध गरेका हुन्। उक्त विषयमा आफ्नो धारणा सार्वजनिक गर्न राणा र प्रसाईको उपस्थितिमा शुक्रबार दिउँसो 3 बजे जमल स्थित होटल एमओ क्यालबडमा पत्रकार सम्मेलनको आयोजना गरिएको छ। सचिवालय प्रमुख सगुन सुन्दर लावती गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्ष कैद सजायको व्यवस्था गर्ने प्रस्ताव आपत्तिजनक रहेको बताएका छन्। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले पनि प्रतिनिधि सभामा सरकारले मुलुकी अपराधी संहिता संशोधनको नामक ल्याएको प्रस्तावित मस्यौदा संविधान लोकतन्त्रको मूल्य मान्यता विपरीत रहेको भन्दै तत्काल फिर्ता लिन माग गरेका थिए। सरकारले प्रस्तावित संशोधन नेपालको संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने, गराउने वा बल प्रयोग गर्ने कार्यलाई राज्य विरुद्धको कसुर मानेर 25 वर्ष कैद सजायको व्यवस्था गर्न खोजेको बताइएको छ। यस्तो प्रावधानले अभिव्यक्तिले स्वतन्त्रता, राजनैतिक बहुदलता, शान्ति, अशान्ति सबै कुराहरूलाई गन्जघोल पार्न खोज्ने र केही हुन नसक्ने बताइएको छ। यस्तो चिजमा कतै पनि ध्यान दिन नहुने, यस्तै चिजले गर्दा झन अपराध हुन सक्ने, झन गतिविधिहरू बिग्रन सक्ने र झन नेपालमा भाँड भैलोको सम्भावना रहेको बताएका छन्। किनभने कुनै न कुनै काम गर्नको लागि केही न केही गर्नुपर्ने हुन्छ, तर त्यो पनि सरकारले नबुझेको बताएका छन्। सरकारले काम गर्न खोजेको तर सरकारलाई रोक्नलाई यति पनि गर्दो रहेछन् भन्ने कुरामा बताएका छन्। यी यस्तै महत्त्वपूर्ण समाचारहरू हामीसँग छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। समाचार सबै उत्तिकै महत्त्वपूर्ण रहेको छ। हो, हामीसँगै रहनुहोला। अब लागौँ गृहमन्त्री सुदनको पुनरागमन, हाई प्रोफाइल पक्राउको आक्रामक श्रृङ्खला अदालतले भने गर्यो ब्रेक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले एकल बहुमतको सरकारले 100 दिन पार गर्दैछ। बालेन्द्र शाह नेतृत्वको सरकार 2082 चैत 13मा गठन भएको थियो। यो अवधिपछि सुदन गुरुङ एक मात्र यस्ता मन्त्री हुन् जो मन्त्रालयको जिम्मेवारीबाट हटेको केही सातामै उही जिम्मेवारीमा फर्कन सफल भएका थिए। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गत चैत 13 गते नै पहिलो पटक गृहमन्त्रीका रूपमा शपथ लिएका थिए। यद्यपि विवादमा तानिएपछि केही सातामै उनी राजीनामा दिन बाध्य भएका थिए। जेठ 26 गते गृह मन्त्रालयमा दोस्रो पटक इन्ट्री गरेसँगै गृहमन्त्री सुदन गुरुङले चेतावनीयुक्त शैलीमा अब हरेक फाइलहरू खोल्ने जानकारी दिएका छन्। पदभार ग्रहण गर्दै उनले अर्को निर्णय पनि गरे। नारायणहिटी दरबार हत्याकाण्डबारे यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रियामा अगाडि बढाउने। 2058 जेठ 19मा भएको नारायणहिटी हत्याकाण्डमा लामो समयपछि फेरि अनुसन्धान हुने भन्ने चर्चामा आयो, तर गृह प्रशासनले अहिलेसम्म त्यसमा कुनै काम अघि बढाइसकेको छैन। गृह मन्त्रालयले अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा रहेका पुराना फाइलहरू छिटो टुङ्ग्याउने गरी काम गरिरहेको छ। मन्त्री गुरुङले त्यसबारे ब्युरोलाई निर्देशन दिँदै जघन्य आर्थिक र साङ्गठनिक अपराध अनुसन्धान गर्न विशेष टिम गठन गर्ने निर्णय गरेका थिए।
त्यसैगरी हात्तीगौडामा सञ्चालित टुरुङमा इन्टरनेसनल एकाडेमीको 8 करोड 78 लाख 30 हजार रुपियाँ 30,000 रुपैयाँ हिनाबिना गरेको कसुरमा पक्राउ परेका शेर्पा अहिले हाजिरी जमानामा रिहा भएका छन्। सीआईबीले शेर्पाबारे ठगी र आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। विद्यालयहरूको रकमबाट शेर्पाले बुढा नीलकण्ठ स्थितमा याक डेभलपर्स प्रणालीको नामक जग्गा खरिद गरेको भेटिएको छ। व्यावसायिक दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा प्रश्न उठेपछि गृहमन्त्री गुरुङमाथि छानबिन भयो। छानबिन अवधिभर मन्त्रालयबाट बाहिरिएका गुरुङ 48 दिनपछि फेरि गृहमा फर्किएका थिए। सो अवधिमा गृह मन्त्रालय प्रधानमन्त्री शाहले आफ्नै मातहतमा राखेका थिए। सरकार गठन भएको 100 दिन पूरा हुँदा गृह प्रशासनले हाई प्रोफाइल पक्राउको श्रृङ्खला नै चलाएको थियो। उच्च पदस्थ पक्राउको श्रृङ्खला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकबाट सुरु भएको थियो। भदौ 23 र 24 भएको जेनजी आन्दोलन दमन गरेको आरोपमा प्रहरीले चैत 14मा भक्तपुरबाट ओली र लेखकलाई पक्राउ गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलले उनीहरूलाई चैत 25 भन्दा पछि हिरासत मुक्त गर्न आदेश गरेका थिए। अदालतको आदेश अनुसार दुवैजना चैत 26 गते छुटेका थिए। जेनजी आन्दोलनबारे गौरी बहादुर कार्की नेतृत्वले आयोगले गठन गरेको सिफारिसको आधारमा जिल्ला प्रहरी परिषद काठमाडौँले ओली र लेखकबारे अनुसन्धान गरिरहेको छ। जेनजी प्रदर्शनमा बानेश्वरमा प्रहरीको गोलीबाट किशोर किशोरीहरूको मृत्यु हुँदा ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री थिए। आफ्नो मन्त्रालयको कार्यक्षेत्र नपरे पनि गृहमन्त्री गुरुङले सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धान गर्नुपर्ने व्यक्तिहरूलाई पक्राउ गरेर विभागमा जिम्मा लगाउने नीति लिए। गृहमन्त्री गुरुङकै निर्देशनमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि हाई प्रोफाइल धमाधम पक्राउ परे। त्यसैगरी 2082 चैत 15मा पूर्व मन्त्री दीपक खड्का पक्राउ परे। अहिले अनुसन्धान टुङ्गिएन र खड्का अदालतको आदेशमा रिहा भएका थिए। सुशासन र अमैनचनमा ल्याउन कारबाहीको डण्डा चलाउनु पर्ने गृह मन्त्रालयका पूर्व सचिव चण्डी प्रसाद श्रेष्ठले बताए। उनले भने अनुशासनमा ल्याउन डण्डा चलाउनु पर्छ, तर त्यसमा आफू पनि अनुशासित हुनुपर्दछ। व्यवसायी दीपक भट्टलाई प्रहरीले चैत 19मा नक्सालबाट पक्राउ गरेको थियो। त्यसपछि शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल र शङ्करलाल अग्रवाल र उनका छोरा सुलभ अग्रवाल पक्राउ परे। भट्ट र सुलभ अग्रवाल अहिले विशेष अदालतको आदेशले पूर्वपक्षका लागि कारागार कार्यालय दिल्ली बजारमा छन्। गृह मन्त्रालयकै र गृह नेतृत्वकै आदेशमा पक्राउ परेका काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल हाजिर जमानामा छुटे। रिजाल 2082 चैत 17मा पक्राउ परेका थिए। नेकपा एमालेका प्रदेश समिति सदस्य कर्णबहादुर मल्ल 2082 चैत 14 गते पक्राउ परेका थिए। पूर्व सभासद समेत रहेका मल्ल बलात्कार सम्बन्धी कसुरमा पक्राउ परेका हुन्। मुगु घर भएका मल्ल विरुद्ध एकजना युवतीले जिल्ला प्रहरी परिषद ललितपुरमा बलात्कारको जाहेरी दिएकी थिइन्। लुम्बिनी प्रदेश सभा सदस्य रेखा कुमारी शर्मा, पूर्व मन्त्री विष्णु पौडेल र काङ्ग्रेस निकट विवादास्पद पृष्ठभूमिका अभिषेक गिरी पछिल्लो समय पक्राउ पर्नेका हाई प्रोफाइल मध्ये दुई रहेका छन्। गृहमन्त्री सुदन गुरुङले उच्च पदस्थहरू पक्राउको श्रृङ्खला चलाएर काउन्टडाउन सुरु गरेका थिए। उच्च पदस्थ पक्राउ परेपछि उनले सामाजिक सञ्जाल फेसबुकमा अङ्ग लेखेर पक्राउ गरेको जानकारी दिने गर्दथे। यति मात्र होइन, यति पक्राउ मात्रै ठूलो विशेष नभएको प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले बताउने गरेका छन्। न्युज नेपाल टिभीसँगको कुराकानीमा मल्लले भनेका छन्, राजनीतिक प्रतिशोधको आधारमा पक्राउ गरिँदा राम्रो नतिजा आउँदैन। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको चाहनामा अघि बढ्नुभन्दा पनि रिजल्ट महत्त्वपूर्ण हुने मल्लको भनाइ छ। फौजदारी मुद्दामा थुनेर सुन्न उपयुक्त भए पनि सम्पत्ति शुद्धिकरण जस्तो कसुरमा चाहिँ नागरिक अधिकारहरूको विषयमा सरकार सचेत हुनुपर्ने उनको भनाइ छ। अदालतको ब्रेक।
लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मामाथि महान्यायाधिवक्ताको कार्यालयले 2082 जेठ 16मा मुद्दा नचल्ने निर्णय गरेको थियो। फेरि त्यही मुद्दामा पक्राउ गरेर उनलाई अदालतमा पेश गरे पनि चैत 22मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश जगत बहादुर पौडेलले थुनामुक्त गर्न आदेश दिए। त्यसपछि सरकार उनलाई छाड्न बाध्य भयो। सांसद शर्माको घरबाट 2081 जेठमा काठमाडौँ महानगरपालिकाको टोलीले एक बालिकाको उद्धार गरेको थियो। ती बालिकाले आफूलाई कुटपिट हुने गरेको बताएकी थिइन्। सोही आधारमा शर्मा पक्राउ परेकी हुन्। हाई प्रोफाइल मात्र होइन, प्रहरीले पछिल्लो समय गुण्डागिर्दी विरुद्ध पनि अपरेसन चलाएको थियो। यद्यपि कमजोर मुद्दामा पक्राउ गर्दा अधिकांश आरोपित अदालतको आदेशबाट छुटेका छन्। शाह नेतृत्वको सरकार बनेपछि पक्राउ परेकाहरूमध्ये कर्ण मल्ल, दीपक भट्ट, सुलभ अग्रवाल मात्र अहिले पूर्वपक्षका लागि थुनामा छन्। राहतदानी छपाईमा भएको अनियमिततामा प्रकरणमा प्रधानमन्त्री सचिवालयको दबावमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएका राहतदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सुनिल केसी र मुहबा नेपाल प्रतिनिधि र मन्द्रिक राज मल्ल सहितका अधिकारीहरू पनि सामान्य धरोटीमा छुटेका छन्। सरकारको कदममा अदालतले लगाएको ब्रेक लगाउँदैछ आएको छ। परिपक्व आधार बिना पक्राउ गर्दा अदालतबाट आरोपितहरू छुटिरहेको उल्लेख गर्दै पूर्व डीआईजी मल्लले भने, अभियोजन मात्र गर्ने तर रिजल्ट नआउने कुरा सतर्कता हुन जरुरी छ। सम्पत्ति शुद्धिकरणको कसुरमा सरकारले हाई प्रोफाइललाई राजनीतिक प्रतिशोध राखेर धरकपड गरेको आरोप छ। नेकपा एमाले पनि आफ्ना उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि संस्थागत रूपमा यस्तो आरोप लगाएको थियो। फौजदारी भन्दा बाहेकका मुद्दा नागरिक अधिकारलाई हनन हुन दिन नहुने पूर्व गृह सचिव चण्डी प्रसाद श्रेष्ठको भनाइ छ। अरू कसुरमा चाहिँ नागरिक अधिकारहरूको ख्याल गर्नु पर्दछ, सम्पत्ति शुद्धिकरणमा भने केही हुन सक्ने उनले यस्तो टिप्पणी गरेका थिए। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब लागौँ काङ्ग्रेसभित्रको कलह, बागमती सरकार सङ्कटमा, बजेट रोकेरै नेतृत्व फेर्ने तयारी। हो, म ठिक भन्दैछु। बागमती प्रदेश सरकारमा नेपाली काङ्ग्रेसभित्रको कलह उत्कर्षमा आएको छ। काङ्ग्रेसका बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया नेतृत्वको सरकार विरुद्ध काङ्ग्रेसकै सह महामन्त्री बहादुर सिंह लामा समूहले घेराबन्दी सुरु गरेको हो। बजेट माथिको विवादलाई केन्द्रमा राखेर पूर्व मुख्यमन्त्री समेत रहेका लामा नेतृत्वको समूहले घेराबन्दी थालेको छ। लामा पक्षका सांसदहरूले आफ्नै नेतृत्वको सरकार विरुद्ध घेराबन्दी गर्दै बजेट पारित हुन नदिने रणनीति अख्तियार गराएको छ, अर्थात् यस्तो अपनाएको छ। साउन अगाडि नै सरकार छोड्नु पर्ने अड्डान राख्दै आएको लामा समूहले मुख्यमन्त्री बानियालाई दबाव दिन काठमाडौँमा निरन्तर बैठक गरिरहेको छ। मुख्यमन्त्री बानियाले बजेट पारित भएपछि पद नछाड्ने उनीहरूको आशंका छ। त्यसैले उनीहरूले बजेटलाई नै सत्ता परिवर्तनको अस्त्र बनाएका हुन्। लामा समूह हालको गठबन्धन छाडेर नेकपासँगको एस ल्यान्समा भए पनि प्रदेश सरकारको नेतृत्व परिवर्तन हुनुपर्ने आडमा छ। लामा समूहले सरकारको भविष्यको छिनोफानो भएपछि मात्रै बजेट प्रक्रिया अघि बढाउने अड्डान राख्दा सरकारको बजेट पास हुन कठिन देखिन्छ। बागमती प्रदेशको काङ्ग्रेसले सरकारको नेतृत्व गर्दै आएको छ भने एमाले सत्ता साझेदारी भूमिकामा छ। काङ्ग्रेसभित्रको विवादका कारण प्रदेश सभाको बैठकमा काङ्ग्रेस सांसदहरू उपस्थित समेत पातलिँदै गएको छ। प्रदेश सभा सचिवालयका अनुसार बजेट माथिको छलफलमा आह्वान भएको असार 16 गते प्रदेशसभा बैठकमा काङ्ग्रेसका कुल 36 जना सांसदहरूमध्ये 19 जना उपस्थित थिए भने असार 17 देखि 17 गते 21 जना, 18 गते 16 जना मात्र काङ्ग्रेसका सांसदहरू उपस्थित भएका थिए। अब आफूहरू बैठकमा समेत उपस्थित नहुने भन्दै ठाडो च्यालेन्ज दिइरहेका छन्।
अब लागौँ रासपातर्फ। के छ त रासपाको हालखबर भन्दा पल्स आरएससीपी डिजिटल प्लेटफर्मबारे जानकारी दिन रासपाको बैठक सुरु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीलाई डिजिटल बनाउने अभियान अन्तर्गत विकसित पल्स आरएफसी डिजिटल प्लेटफर्मबारे जानकारी दिन संसदीय दलको बैठक आयोजना गरेको छ। सिंहदरबार स्थित रासपा संसदीय दलको कार्यालयमा सभापति रवि लामिछानेको उपस्थितिमा शुक्रबार सुरु भएको बैठकमा प्रतिनिधि सभा सदस्यहरूलाई पल्स आरएससीपी डिजिटल प्लेटफर्मको प्रणालीबारे जानकारी गराउनुका साथै साइबर सुरक्षा सम्बन्धी सचेतना प्रदान गरिने जानकारी दिएको छ। सोही अनुसार काम हुने समेत बताइएको छ, किनभने यो दिन अनिवार्य समेत रहेको जानकारी प्राप्त भएको छ। नियमावली र नीति स्वीकृतिदेखि विभिन्न नियुक्तिसम्म यस्ता छन् मन्त्री परिषदका निर्णयहरू। के भयो त मन्त्री परिषदको निर्णय? मन्त्री परिषदको आज शुक्रबार बसेको निर्णयहरूमा बैठकका निर्णयहरूबारे जानकारी दिँदै सरकार प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले संयुक्त राष्ट्र सङ्घको समुद्र सम्बन्धी कानुनको महासन्धि अन्तर्गत राष्ट्रिय क्षेत्राधिकार भन्दा बाहिरको सामुद्रिक जैविक विविधताको संरक्षण र दिगो उपयोग सम्बन्धी सम्झौतालाई अनुमोदनका लागि संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको बताएका छन्। बैठकले गृह मन्त्रालयको प्रस्तावमा नेपाल प्रहरीमा कार्यरत 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकहरूको सरुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको विशिष्ट संरचना सञ्चालन व्यवस्थापन गर्नको लागि कार्य समिति गठन गर्ने बताएको छ। भूमि व्यवस्था मन्त्रालयले प्रस्ताव कायमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 र शिक्षा मन्त्रालयले प्रस्ताव गरेका सबै कामहरू पनि गरेर देखाउने बताएको छ।